Ratopati T20 World Cup विशेष विश्वकपमा हामी। Title sponsor NIC Asia Bank, powered by YY Noodles, Tata Tiago, Hero, BYD, supported by.
नमस्कार दर्शकवृन्द, रातोपाटीको विश्वकप विशेष कार्यक्रम एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीले विश्वकपका हरेक खेलहरूको चर्चा परिचर्चा र विश्लेषण गर्दै आइरहेको छ। रातोपाटीले इङ्ल्यान्ड र अमेरिका बीचको खेलको आज चर्चा परिचर्चा गर्नेछ र वेस्ट इन्डिज र साउथ अफ्रिकाको खेलको पनि चर्चा परिचर्चा गर्नेछ। त्यसका लागि रातोपाटीको स्टुडियोमा आज साउथ अफ्रिकाका समर्थक अनुस दाहाल र सृजना सेन हुनुहुन्छ। उहाँहरूसँग हामी दक्षिण अफ्रिका सेमिफाइनलमा पुगिसकेको छ त्यो खेलको विश्लेषण गर्नेछौँ र आज हुने भारत र अस्ट्रेलिया बीचको खेलको पनि विश्लेषण गर्नेछौँ र प्रेडिक्ट पनि गर्नेछौँ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, अनुमान लगाउन सक्नुहुनेछ र उपहार जित्न सक्नुहुनेछ। बम्पर उपहारमा भने तपाईँलाई दुबई जाने मौका छ। यस विषयमा थप जानकारी पाउनको लागि रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोला र रातोपाटीको वेबसाइट भिजिट गर्नुहोला। म अब आजको अतिथिहरूलाई स्वागत गर्न पूर्व हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छु। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी power by YY, Tiago EV, Hero र BYD, supported by LG, Rupse, Himalaya Airlines, उप्स, Chandragiri Hills, Salisbury, King Long, Folidrum, Coca Cola र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका हाम्रा अतिथि अनुस दाहाल र सृजना सेनलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई, बधाई छ दुवैजनालाई। साउथ अफ्रिकाले जित्यो,
फेरि धन्यवाद।
धन्यवाद त्यसको पनि।
कसरी हेरिरहेको छ विश्वकप अहिले?
विश्वकपमा अब साउथ अफ्रिकन फ्यानको पोइन्ट अफ भ्यूमा चाहिँ एकदम राम्रो भइरहेछ अब, तर अस्ति अब नेपालले हार्दा त दुःख त लागिहाल्यो। त्यसपछि त अब साउथ अफ्रिकन फ्यान भएको भएर चाहिँ एकदम राम्रो गइरहेछ अहिलेसम्म।
सृजनाले कसरी हेरिरहेको छ विश्वकप?
मलाई पनि विश्वकप चाहिँ राम्रो लागिरहेछ। साउथ अफ्रिका चाहिँ राम्रो थ्रिलिङ म्याच भइरहेछ, सबै क्लोज म्याच जितिरहेको छ। त्यही नेपालसँग चाहिँ हारे भए हुन्थ्यो, आखिर ग्रुप स्टेज कटिसकेको थियो।
अझ सुपर एटमा गएको भए झनै रमाइलो हुन्थ्यो।
नेपाल नि गएको हुन्थ्यो भन्ने हो, अरू चाहिँ राम्रै भइरहेछ।
ओके, अब इङ्ल्यान्ड र हामी अमेरिकाको कुराकानी गरौँ, त्यो गेमबाट जाउँ हामी।
हजुर,
साउथ अफ्रिकाको त छँदैछ सेमिफाइनल गएको गेमको पछि कुराकानी गरौँला। कस्तो भयो यो इङ्ल्यान्ड र अमेरिकाको गेम?
इङ्ल्यान्ड र अमेरिकाको गेम अब इङ्ल्यान्डले एकदम ध्वस्तै हान्यो अमेरिकालाई। त्यसको अब साउथ अफ्रिकन फ्यानको नि हल्का चित्त त मतलब मुटु ढुकढुक भइरहेको थियो। अब त्यस्तो नेट रन रेट एकदम बबालै पारिदिइहाल्यो उनीहरूको। त्यसैले अब हामीलाई पनि जित्नु प्रेसरै त्यहीबाट यही गेमबाट पऱ्यो, नत्र हारेको भए नि केही हुँदैन थियो हामीलाई। तर उनीहरूको नेट रन रेटले गर्दा हामीलाई पनि एकदम त्यो प्रेसर पऱ्यो, जित्नै पर्छ भन्ने सेमी फाइनलमा जानलाई। अब अहिलेसम्म अनबिटन थियौँ हामी, तर आजको गेम यदि हार्यो भए त सिधै नकआउट हुन्थ्यो नि त। त्यही भएर त्यो गेमको पनि हामीलाई अलि धेरै नै प्रेसर पऱ्यो त्यसैले।
अनबिटन भएर
कस्तो लाग्यो सृजनालाई चाहिँ त्यो गेम?
मलाई पनि एक हिसाबले चाहिँ एसोसिएट नेसन हो, युएसले जितोस् भइरहेको थियो इङ्ल्यान्डलाई, हामीलाई नि सजिलो हुन्थ्यो। यता साउथ अफ्रिका वेस्ट इन्डिजसँग हारे पनि गइन्थ्यो सेमी फाइनल, त्यही भएर त्यस्तो लागिरहेको थियो। तर वान साइडेड भयो, त्यो चाहिँ राम्रो चाहिँ लागेन खासै हेर्दाखेरि चाहिँ।
अब साउथ अफ्रिकाको फ्यान भएको कुराले साउथ अफ्रिकाकै कुरा गरौँ।
हजुर
अनलकी साउथ अफ्रिका भन्छ नि वर्ल्ड कपमा, जहिले पनि आइसिसी इभेन्टहरूमा होइन।
हजुर एकदम, हजुर एकदम। आज पनि पानी परिसकेको थियो।
अब सेमिफाइनल गयो, सेमिफाइनलमा गयो, त्यो पानी पर्दाखेरि चाहिँ कस्तो भइरहेको थियो?
पानी परेर हारेको।
अब पानी पर्दा म अब पुरानो कुरा त गर्दिनँ, तर 2015 14देखि हेर्न थालेँ मैले। अब त्यहाँदेखिको मस्ट विन गेमहरूमा साउथ अफ्रिकाको पानी नपरे इभेन्ट नै छैन अहिलेसम्म। 2015को सेमी फाइनलमा पनि पानी पऱ्यो, 2017को च्याम्पियन्स ट्रफीमा पनि पानी पऱ्यो पाकिस्तानसँग, डिआरले त्यहाँ हार्नु पऱ्यो। त्यो नहारे भए सायद सेमी फाइनल जान्थ्यो होला च्याम्पियन्स ट्रफीमा पनि। त्यसपछि जे होस् साउथ अफ्रिकाको मस्ट विन गेममा प्राय पानी परि नै रहन्छ। अब त्यो भगवान्ले नि वर्ल्ड कप नजित भन्यो होला सायद केही ट्रफीहरू
आज चाहिँ हो, आज हो फर्स्ट टाइम त्यो लक लाग्यो कि फेभर गरेको रेनले पनि, त्यही भएर अब चाहिँ जित्छ योचोटि चाहिँ।
अब केही हो भएको छ, जित्छ जस्तो लाग्दैछ? अब चाहिँ जित्छ जित्छ होला लाग्यो होइन?
होला होइन, जित्छ लागिरहेछ, कन्फिडेन्स आइरहेछ।
अब फ्यानहरूलाई त जितोस् भन्ने नै हुन्छ नि होइन?
हुन्छ।
जितोस् भन्ने छ, तर मनमा एउटा डर छ, किनकि अब हामी त चोकर्स भनेर चिनिन्छौँ होइन। अब सेमी फाइनल पुगेको छ, अहिलेसम्म अनबिटन छौँ, त्यो एउटा ब्याड डेले गर्दाखेरि पुरै टुर्नामेन्टै खराब हुनसक्छ।
सेमी फाइनलमा।
त्यही भएर हल्का डर त लागि नै रहेछ।
पर्फर्मेन्स कस्तो लाग्छ प्लेयरहरूको?
प्लेयरहरूको पर्फर्मेन्स हेर्नु भने बलिङ त एकदम एब्सोल्युटली बेस्ट नै छन्। अब राबाडा 2017-18तिर हेर्ने हो भने एकदम पिकमा थियो होइन त, त्यसपछि ऊ त्यस्तो पिकमा त भएन अब। तर हामीले फेरि हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ उसको पर्फर्मेन्स राम्रो छैन, तर फेरि अब कसैले चाहिँ हामीलाई के भने होला भन्छन्, सोध्छन् होला, किनकि हामीले त हेरेको छौँ नि त 2017-18मा कस्तो थियो राबाडाको पर्फर्मेन्स। अहिले त्यस्तै एब्सोल्युटली पिकमै भयो जस्तो पर्फर्मेन्स गरिरहेको छ राबाडाले। अनि अब महाराज हेर्ने हो भने अहिले बेस्ट अफ स्पिनर बलर भन्दा केही जाँदैन होला, अल फर्मेट बलर, टेस्ट पनि खेल्छ, ओडिआई नै खेल्छ, टी20 पनि खेल्छ, अनि हरेकमा उसले पर्फर्मेन्स दिएकै हुन्छ। त्यसैले अब अनि साम्सी अब ऊ पनि एब्सोल्युटली बेस्टमै छ, नेपालसँग इन्डिभिजुअली उसैले हराएको भन्दा हुन्छ। अब आज पनि अब 3 विकेट एकदम इम्पोर्टेन्ट क्रुसियल विकेटहरू लियो। काइल मेयर्स र रस्टन चेसको पार्टनरसिप एकदम राम्रो भइरहेको थियो, उसैले पार्टनरसिप ब्रेक नगरे भए यो गेम जहाँ पनि जान सक्थ्यो।
कस्तो लाग्यो अहिले यो साउथ अफ्रिकाको प्लेयर्सहरूको प्रदर्शन चाहिँ यो वर्ल्ड कपमा?
बोलिङ चाहिँ जस टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि चाहिँ बोलिङ चाहिँ ठिकै छ जस्तो लागेको थियो। अहिले टुर्नामेन्ट जब सुरु भएपछि चाहिँ ब्याटिङ चाहिँ एभरेज नै हो, त्योभन्दा राम्रो गर्न सक्थ्यो लाग्छ सबैले अहिले। तर ठिक छ, सुपर 8 पछि चाहिँ अलिकति टिम गेम भएको छ, ब्याटिङ पनि राम्रै छ, बोलिङ त भइहाल्यो।
साउथ अफ्रिकाको गेम हेर्दाखेरि पहिला हामीले वर्ल्ड कपमा आइसकेपछि अब ब्याटिङ चाहिँ रन स्कोर चाहिँ एकदमै 200 प्लस नै बनाउँछ भन्ने थियो नि त होइन, एक्सपेक्ट चाहिँ त्यो थियो, किन बनिरहेको छैन रन चाहिँ?
हजुर हजुर, Reeza Hendricks top of the अर्डरमै पहिला ऊ आउट अफ फर्म छ। नेपालको गेममा 40 अड हान्यो क्यारे उसले, त्यसपछि हानेकै छैन। अनि डिकक सुपर के अरे ग्रुप स्टेजमा त हान्दै हानेन उसले, लाइक 30-40 रन्स पनि बनेन होला उसको टोटलमा। तर त्यसपछि ऊ फर्ममा आयो, बट मिडल अर्डर फसिरहेछ साउथ अफ्रिकाको। अब पिच पनि त्यस डिफिकल्ट छ।
त्यस्तै छ नि पिच पनि,
अब युएसएमा एकदम सिम भइरहेको थियो, वेस्ट इन्डिजमा स्पिन भइरहेछ, त्यसैले ब्याट्सम्यानहरूलाई पनि सजिलो त छैन। त्यही पनि अब साउथ अफ्रिकाको क्यालिबरको ब्याट्सम्यान अब Heinrich Klaasen, Tristan Stubbs, David Miller भएपछि हामी एक्सपेक्ट गर्छौँ 200 बन्छ होला भनेर, तर ब्याटिङले अब फायर गरिरहेको छैन भनौँ न अहिले।
कस्तो लाग्छ पिचले गर्दा कम रन बनेको हो अथवा पर्फर्मेन्स राम्रो भएन प्लेयरहरूको?
अलिकति पिचको पनि धेरै जस स्पिनलाई फेभर गरिरहेको छ, ब्याटिङ पिच छैन नि त, नर्मल्ली स्लो रनवाला पिच बनिरहेछ, अनि त्यही भएर हो जस्तो पनि लाग्छ। तर छैन, क्लासेन त स्पिनलाई जस स्पिनको अगेन्स्टमा अहिले बेस्ट होला सायद होइन क्लासेन चाहिँ, त्यही भएर त्यो अनुसार एक्सपेक्टेसन अनुसारको भइरहेको छैन।
एकदमै फेभर।
क्लासेन मार्क्रम भयो खास फर्ममा छैन, त्यही अस्ति आज पनि ठिक ठिकै गऱ्यो,
18 रनलाई ठिकै त कसरी भन्न मिल्छ र?
होइन टार्गेट नै ठिकै थियो, न मार्क्रम पनि छैन राम्रो फर्ममै छैन अहिले आइपिएलदेखि नै।
एकदमै।
अनि ब्याटिङ त त्यही हो, डिककले राम्रो गर्यो सुपर 8मा, नभए स्टब्स चाहिँ सधैँ राम्रो गरिरहेछ, कन्सिस्टेन्ट छ अहिले स्टब्स।
दुवैजनाले सोध्न लागेको मलाई मन लागेको कुरा चाहिँ नेपालसँग गेम भइराख्दा चाहिँ कसले जितोस् भन्ने लागेको थियो?
अब जितोस् त अभियसली नेपाली जस्तो लागिरहेको थियो, तर बिच चाहिँ जे भयो नि केही छैन, मलाई स्वीकार छ भन्ने भइरहेको थियो, तर नेपालले जितोस् भन्ने त थियो मनमा एकदम।
कस्तो भइरहेको थियो त्यो नेपालसँग हुँदाखेरि गेम?
होइन किन जसरी पनि आफ्नो देश भने त होइन, त्यो त जितोस् त भइहाल्छ जस्तो कन्डिसनमा पनि। र पनि त्यो दिन चाहिँ अब साउथ अफ्रिका फ्यान हुनै परेको थिएन कि उनीहरूले गइसकेको थियो, आखिर क्वालिफाई भइसकेको थियो। नेपाललाई चाहिँ मस्ट विन गेम थियो, त्यही भएर जितोस् नै भएको थियो, एक्सपेक्टेसन अनुसारकै भएको थियो नि त। फर्स्ट पनि फर्स्ट इनिङ त बोलिङ राम्रो गरेको थियो नेपालले, अब खै लास्टमा के के भयो भयो ब्ल्याङ्क भयो पछि त।
सेमी फाइनल चाहिँ
95मा 3 हुँदासम्म त्यतिमा अल आउट हुन्छ सोचेकै थिएन क्या हामीले, त्यहाँसम्म ड्र्याग हुन्छ नै सोचेको थिएन लास्ट बलसम्म म्याच ल भइहाल्यो।
तर एकदमै राम्रो, नेपालले पनि एकदमै राम्रो खेलेको नि त्यो गेममा।
ठिक छ, त्यो म्याच पछाडि नेपाल पनि अलिकति चर्चा पायो नि त, नजिते पनि।
अब सेमी फाइनल चाहिँ कोसँग भइदियोस् भन्ने लागिरहेको छ। अब नेट रन रेट हेर्दाखेरि त अब इन्डियासँग त पक्कै पनि हुँदैन।
अब सेम इन्डियासँगै हुन्छ, किनकि मैले अघि भर्खर हेरेको थिएँ टेबल टपर भर्सेस टेबल टपरको रहेछ यो। हजुर, त्यसैले India versus South Africa semi final त्यही हुन्छ जस्तो।
अब इन्डियाले
इन्डियाले आज हार्यो भने तर अलिकति भन्न सकिँदैन।
हार्यो भने पनि टेबल टपर त उताबाट इन्डियै हो नि त। अब इन्डियाको कन्फर्म भइसक्यो, नेट रन रेट 1.8को छ यता।
तर जित्न चाहिँ धेरै स्कोरले जित्नुपर्ने छ, किनभने टेबल टपर नहुनलाई पनि हारे भने पनि मार्जिन धेरै चाहिएको छ इन्डियालाई।
हो, धेरै मार्जिनले हार्यो भने मात्र हो।
हजुर, धेरै मार्जिन हार्यो भने मात्र अस्ट्रेलियासँग हुनसक्छ।
तर परोस् भन्ने चाहिँ छ,
ठिक छ, इन्डियासँगै परेको ठिक छ बरु।
जोसँग परे पनि अब हामीलाई जिते भयो,
स्कोर चाहियो होइन त। अब होप चाहिँ कस्तो छ, होप चाहिँ कस्तो छ दुवैजनालाई अस्ट्रेलियाको योचोटि चाहिँ होप चाहिँ कस्तो छ अस्ट्रेलियाबाट?
हजुर हामीलाई रिजल्ट चाहियो। अस्ट्रेलियाबाट जे होस् आज इन्डियालाई जितोस् उनीहरूले। अस्ट्रेलियाबाट होप भने अब जे भयो भने सेम अब फाइनलसम्म पुगोस्, साउथ अफ्रिकासँग हारोस्, त्यही हो। अब उनीहरू आइसिसी नकआउटमा आउने बित्तिकै एकदम खतरा हुन्छन् उनीहरू। अब पहिला अब आइसिसी इभेन्ट अगाडि उनीहरू एकदम नर्मल क्रिकेट खेलेर आउँछन्, तर अब सायद अस्ट्रेलियनहरूको मेन्टालिटी नै एकदम बवाल छ जस्तो। उनीहरूलाई आइसिसी इभेन्ट देख्ने बित्तिकै उनीहरू जस मेन्टल प्रेसर उनीहरूले एकदम धेरै ह्यान्डल गर्न सक्छन् अरू टिमको कम्पेरिजनमा, त्यही भएर नै यति सक्सेसफुल छन्। अब योपालि पनि सायद उनीहरू डार्क हर्स बनेर आउन सक्छन्, तर अब as a South African fan चाहिँ त्यस्तो न जस लास्ट स्टेजमा आएर हामीलाई नहराउनु उनीहरूले, त्यही हो।
तर अस्ट्रेलियासँग पनि होप त हुन्छ नि त, किनभने राम्रै टिम आओस् र हारे पनि राम्रै टिमसँग हारोस् तर गेम राम्रो होस् भन्ने त हुन्छ नि होइन?
ठिक छ, राम्रो नि होस्, तर एज अ हामीलाई चाहिँ साउथ अफ्रिकन फ्यानलाई पुगिसक्यो, गेम राम्रो होइन, हामीलाई ट्रफी चाहिएको छ आइसिसी ट्रफी।
ए के
त्यही भएर अफगान सकेसम्म चाहिँ अब म नि हुन त अस्ट्रेलियालाई सपोर्ट गर्छु साउथ अफ्रिका पछाडि होइन, तर अफगानिस्तान नै आओस् अनि हामी जस फाइनलमा।
तर अफगानिस्तान आयो भने झन् धेरै गाह्रो हुनसक्छ, किनकि अफगानिस्तानको बलिङ एकदमै राम्रो छ अहिले।
ठिक छ, मलाई चाहिँ जिते पनि जस के लागिरहेछ भन्दाखेरि चाहिँ बरु आओस् अफगानिस्तान जितोस् के, यदि सकिँदैन नराम्रै क्रिकेट खेलिन्छ भने चाहिँ अफगानिस्तानले जितोस् बरु, इन्डिया के अरे साउथ अफ्रिका र अफगानिस्तानको फाइनल होस् यदि आज आउँछ भने चाहिँ, यदि आज अस्ट्रेलियाले हारेर अफगानिस्तान आउने कन्डिसन भयो भने चाहिँ।
त्यो भयो भने पनि ठिकै छ, जोसँग पऱ्यो भने ठिकै छ भन्ने हो।
सकेसम्म चाहिँ आज जितोस्, अस्ट्रेलिया नै आओस्, बेस्ट भर्सेस बेस्ट त राम्रै हुन्छ होला। हुन्छ।
हुन्छ, एकैछिनको छोटो विश्राम लिन्छौँ हामी, पुनः पनि फेरि कुराकानी गरौँला, आजको खेलको कुराकानी गरौँला। इन्डियाले खेल्दैछ अस्ट्रेलियासँग, एकदमै रोमाञ्चक हुनेवाला छ खेल। यति बेला भने विश्रामको पालो भएको छ। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी power by YY, Tiago EV, Hero र BYD, supported by LG, Rupse, Himalaya Airlines, उप्स, Chandragiri Hills, Salisbury, King Long, Folidrum, Coca Cola र निक्षेप तथा कर्जा सुरक्षण कोष।
सहज सबल गतिशील उत्तरदायी, यही नै हाम्रो मन्त्र हो स्थायी।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Go EV with Tiago EV, go EV with Tiago EV.
King Long EV Van, परिवर्तनको नयाँ परिचय।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
जित्छ कसले?
जित्छ कसले?
रातो पार्टी एपमा जित्छ कसले? छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल।
प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने।
थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने, बम्पर प्राइजलाई आफ्नो बनाउने।
रातो पार्टी एप डाउनलोड गर्ने, जित्छ कसले, खेल्दै जाने, छान्दै जाने, जित्दै जाने।
रातो पार्टी एपमा जित्छ कसले? छान्नुहोस् र जित्नुहोस्। विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 world cup विशेष। Ratopati.com, सबैको सबैभन्दा राम्रो।
रातोपाटी T20 world cup विशेष, विश्वकपमा हामी।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी power by YY, Tiago EV, Hero र BYD, supported by LG, Rupse, Himalaya Airlines, उप्स, Chandragiri Hills, Salisbury, King Long, Folidrum, Coca Cola र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामी फ्यान्सको धारणा लिइरहेका छौँ, विश्वकपमा कसरी हेरिराख्नु भएको छ र उहाँहरूले अहिलेको विश्वकपलाई कसरी लिइराख्नु भएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र उहाँहरू साउथ अफ्रिकाको फ्यान हुनुहुन्छ। आज साउथ अफ्रिकाले सेमिफाइनलमा स्थान बनाउन सफल भएको छ, त्यो विषयमा कुराकानी गरिरहेका छौँ। अब भने हामी इन्डिया र अस्ट्रेलिया बीचको खेललाई कसरी हेरिराख्नु भएको छ, कस्तो आला नतिजा भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग अनुस दाहाल र सृजना सेन हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुनः पनि।
धन्यवाद।
धन्यवाद।
अब आजको खेलको कुराकानी गरौँ। भारतले खेल्दैछ अस्ट्रेलियासँग र अस्ट्रेलियाको नतिजा भारतसँग खेल्दाखेरि जहिले पनि पोजिटिभ भइरहेको छ। लास्ट टाइम विश्वकपको हेर्दा पनि नतिजा पनि पोजिटिभ भइरहेको छ। आजको गेम चाहिँ कस्तो होला?
आज गेम पनि जहाँसम्म लाग्छ मलाई अस्ट्रेलियाले जित्छ जस्तो लाग्छ, किनकि उनीहरू अब त्यो मस्ट विन गेममा उनीहरूको मेन्टालिटी अघि नै भनिसकेको थिएँ मैले, एकदम हाई नै हुन्छ उनीहरूको। उनीहरूको सायद अब जिनमै त्यस्तै छ होला। अनि प्रेसर सिचुएसनमा उनीहरूले पर्फर्म नगरे लाइक केसहरू एकदम रियर नै देख्छौँ हामी। अनि अब आज पनि त्यही भएर म चाहिँ इन्डियाले हार्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
हारोस् भन्ने छ।
हारोस् भन्ने छैन, हार्छ जस्तो लागिरहेछ।
कस्तो लाग्छ सिर्जनालाई चाहिँ, कस्तो होला आजको गेम दुई टिमको?
म झन् पर्सनल्ली अस्ट्रेलियालाई नै सपोर्ट गर्छु साउथ अफ्रिका पछाडि, त्यही भएर अस्ट्रेलियाले नै जित्छ जस्तो लागिरहेछ।
जितोस् भन्ने हो।
जितोस् भन्ने पनि हो, जित्छ पनि, प्लस उनीहरू त्यही हो, विनिङ मेन्टालिटी छ, अब प्रेसर लिएर खेल्दैन नि त उनीहरू। तर फेरि इन्डिया पनि सबै अहिले फर्ममा छ, ब्याटिङ बलिङ राम्रो छ, जस गेम चाहिँ राम्रो हुन्छ, कम्पिटेटिभ हुन्छ, क्लोज गेम हुन्छ जसले जिते पनि।
ओके। इन्डियाले खेल्दै गर्दाखेरि यो इभेन्टहरूमा, आइसिसी इभेन्टहरूमा अगाडि अगाडि एकदमै राम्रो पर्फर्म गरिरहेको हुन्छ होइन, अन्तिमतिर आएर गेम बिग्रिन्छ। किन होला इन्डियाको चाहिँ फर्ममा आइरहेको हुन्छ, फेरि नन स्टप जितेरै आइरहेको हुन्छ?
अब इन्डियाको हेर्ने हो भने उनीहरूको टिम गेम अलिक कम नै देखिन्छ। अस्ट्रेलिया अब सपोज अब अस्ट्रेलियाको इक्जाम्पल लिने हो भने उनीहरूले एकदम धेरै टिम गेम खेल्छन्। अब अस्ति पनि टेस्टमा एलेक्स केरी 96मा थियो, प्याट कमिन्सले चौका हानेर जिताइदियो, त्यो सेन्चुरीको उसको गम छैन। तर अब राहुलले अस्ति टिमलाई जिताएको छ, चौका हानेर जितायो, त्यो छक्का हानेर सेन्चुरी हुन्थ्यो, त्यो छक्का हान्दा ऊ वर्ल्ड कपको बेला स्याड हुन्छ गेम जितायो भनेर। त्यसले पनि एकदम ठुलो मेन्टालिटी के अरे एकदम ठुलो असर पार्छ। उनीहरू अब आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सलाई ध्यान दिन्छन्, न कि टिम गेम।
रिजल्टलाई
टिम गेमलाई धेरै फोकस गर्ने हो भने अभियसली जितिसकेको हुन्थ्यो होला इन्डियाले पनि, किनकि एकदम राम्रो टिम छ इन्डियाको, फास्ट बलिङदेखि स्पिन ब्याटिङ सबै टप क्लास छ उनीहरूको। अब आज पनि सकेसम्म अब उनीहरूले कुलदीप यादव त छँदैछ, तर युजवेन्द्र चाहललाई पनि खेलायो भने स्पिन फ्रेन्डली पिचमा झन् अस्ट्रेलियालाई दबाउन सक्थ्यो होला उनीहरूले।
आज कुन टिम चाहिँ धेरै प्रेसर होला जस्तो लाग्छ अस्ट्रेलिया र इन्डियामा?
प्रेसर हुनुपर्ने सिचुएसन अनुसार चाहिँ टेबल हेर्दाखेरि चाहिँ हुनुपर्ने चाहिँ अस्ट्रेलिया हो प्रेसरमा हुनुपर्ने, इन्डिया त गइसक्यो नि त अलमोस्ट, अनि त्यही तर भन्न सकिँदैन, प्रेसरमा इन्डिया आउँछ होला जस्तो पनि लाग्छ, किनकि अस्ट्रेलिया त्यस्तो प्रेसरमा आएर खेलेको देखेको छैन खासै आइसिसी इभेन्टमा।
के हुन्छ भने आइसिसी इभेन्टहरूमा प्रायः खुलेरै खेल्छन् उनीहरू।
अझ पछाडि आज do or die match हो, उनीहरूले रिस्क लिन्छ जस्तो लाग्छ।
प्रेसरमा त अभियसली इन्डिया नै होला, किनकि WTC फाइनलमा नि अस्ट्रेलियाले हराएको छ, अनि वर्ल्ड कपको फाइनलमा नि अस्ट्रेलियाले हराएको छ।
एकदमै।
अभियसली त्यो एउटा पर्फर्मेन्स प्रेसर इन्डियामै छ अस्ट्रेलियाभन्दा बेसी।
आज अर्को गेमको, भोलि बिहान हुने गेमको कुरा गरौँ न। अफगानिस्तानको लाई एकदमै जित्नुपर्ने दबाब छ होइन, किनभने अस्ट्रेलियालाई हराइसकेपछि एकदमै राम्रो नतिजा आओस् भन्ने चाहन्छ
बङ्गलादेश।
हजुर,
अफगानिस्तानले, अब जितोस् बङ्गलादेशसँग भन्ने पनि उनीहरूको छ। कस्तो होला त्यो गेम चाहिँ?
त्यो गेम त म 100% स्योर नै छु अफगानिस्तानले जित्छ भन्छ। अब लाइक जुन किसिमको फर्ममा अफगानिस्तान छ अहिले, अनि जुन उनीहरूले अस्ट्रेलियालाई हराएर आएको छ, तर बङ्गलादेशको फर्म खासै छैन, उनीहरूले जो सुपर एटमा नि बल्ल बल्लै आएको हो भन्नुपर्छ हामीले भन्दाखेरि होइन। तर अफगानिस्तान एकदम कम्फर्टेबली आएको छ, उनीहरूले एकदम कम्फर्टेबली वान साइडेड जस्तै नै उनीहरूले अस्ट्रेलियालाई हराइदिए। त्यसैले बङ्गलादेशकै अब मोराल एकदम हाई छ अहिले, के अरे अफगानिस्तानको मोराल एकदम हाई छ अहिले। त्यसैले मलाई जहाँसम्म लाग्छ अफगानिस्तानले यो गेम सजिलैले जित्नुपर्ने हो।
अब अस्ट्रेलियालाई हराएर आइसकेपछि बङ्गलादेशसँग खेल्दाखेरि अलिकति मेन्टालिटी उनीहरूको हाई छ भन्न मिल्छ होइन?
हाई छ, तर अब साँझको गेमले पनि म्याटर गर्छ होला। आज अस्ट्रेलिया गयो भने चाहिँ, यदि अस्ट्रेलियाले इन्डियालाई जित्यो भने चाहिँ अफगानिस्तानलाई नै अलिकति प्रेसरमा खेल्नुपर्ने हुन्छ भोलि। फेरि बङ्गलादेश त अब आउट भइसक्यो, उनीहरूलाई होप छैन, त्यही भएर फ्रिली खेल्छ होला उनीहरू, त्यही भएर प्रेसरमा खेल्दाखेरि भन्न सकिँदैन अफगानिस्तान पनि जस्तो लाग्छ।
अब स्पिन अट्याक पनि अफगानिस्तानको एकदमै राम्रो भइरहेछ पछिल्लो समय होइन। अब बङ्गलादेशले पनि त राम्रै राखिछ, उनीहरूले पनि मेन्टालिटी बनाइरहेको होला कसरी प्रस्तुत हुने भन्ने। अब आजको खेलमा चाहिँ, भोलि बिहान हुँदै गरेको खेलमा चाहिँ अफगानिस्तानको स्पिनलाई कतिको सपोर्ट गर्ला बङ्गलादेश विरुद्ध?
त्यो त अभियसली गर्छ नै। अब राशिद खान, मोहम्मद नबी उनीहरू एकदम अहिले लाइफकै पिकमा छन् भनौँ न।
नै
राशिद अलिकति छैन, किनकि त राशिद अब एकदम क्वालिटीको प्लेयर हो, उसले अलिकति एक दुई विकेट मात्र लिँदा पनि हामीलाई कस्तो नराम्रो गरे जस्तो लाग्छ, किनकि हामी त अब राशिदबाट 4-5 विकेट 3-4 विकेट त एक्सपेक्ट गर्छौँ नि त उसको क्यालिबरको प्लेयरको।
एक्सपेक्ट गर्छ।
तर अब अहिले उसले त्यति लिँदैन, किनकि ब्याट्सम्यानहरूले सायद उसलाई एकदम सम्हालेर खेल्न थाले, त्यही भएर पनि तैपनि अफगानिस्तान नै डोमिनेट गर्छ, अफगानिस्तानको स्पिन नै डोमिनेट गर्छ बङ्गलादेशसँग, बङ्गलादेशी ब्याट्सम्यानहरूको अगेन्स्टमा जस्तो लाग्छ मलाई चाहिँ।
अब म दुवैजनालाई सोध्छु, फाइनलमा जानुपर्ने टिम चाहिँ को को होला अथवा को को जान्छ जस्तो लाग्छ?
अब साउथ अफ्रिका एउटा जानै पर्यो, अर्को जुनसुकै गयो नि हामीलाई फरक पर्दैन।
जानै पर्यो। अरू को जाला जस्तो लाग्छ हेर्दाखेरि?
अरू अब India versus South Africa table topper भयो भने त्यो परिहाल्छ, त्यहाँबाट एउटा निस्किन्छ।
अब आज साँझको म्याचले डिसाइड गर्छ जस्तो लाग्छ।
अब साँझको म्याचले डिसाइड गर्छ,
तर आफ्नो पनि थर्ड हुन्छ नि त यो जाला भन्ने त।
अस्ट्रेलियाले आज
अब साउथ अफ्रिका त अभियसली साउथ अफ्रिकाको फ्यान भएपछि त राख्नु परिहाल्यो होइन?
साउथ अफ्रिका भर्सेस अस्ट्रेलिया नै होला सकेसम्म।
Australia India ए
Australia,
साउथ अफ्रिका भर्सेस
तिम्रो
अस्ट्रेलिया हजुर हजुर,
अस्ट्रेलियाको चाहिँ फाइनल म्याच होला। अब एउटा सेक्सन छ रातोपाटीको प्रेडिक्ट एन्ड विन, जसमा चाहिँ रातोपाटीको मोबाइल एपमा प्रेडिक्ट गरेर उपहार जित्न सकिन्छ। बम्पर उपहारमा चाहिँ दुबई जाने मौका छ। फर्स्ट यहाँबाट सुरु गरेँ मैले प्रेडिक्टको लागि, India versus Australia.
Winner Australia,
Australia Australia हो, यता पनि अस्ट्रेलिया हो।
अस्ट्रेलिया नै हो।
अब बङ्गलादेश भर्सेस अफगानिस्तान,
अफगानिस्तान।
अफगानिस्तान।
अफगानिस्तान हो, दुइटैको एउटै हो प्रेडिक्ट। दर्शकबिन, तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा भने तपाईँलाई दुबई जाने मौका छ। दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद। रमाइलो कुराकानी भयो। साउथ अफ्रिका फाइनलमा जाओस्, यसरी ट्रफी जितोस्, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आजको लागि रातोपाटीको विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले साउथ अफ्रिका सेमी फाइनलमा गयो, एकदमै राम्रो विन भयो र साउथ अफ्रिका योचोटि चाहिँ अनलक्की नबनोस् भनेर चर्चा पनि गऱ्यौँ, कुराकानी पनि गऱ्यौँ, रमाइलो कुराकानी भयो र प्रेडिक्ट पनि गऱ्यौँ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ। बम्पर उपहारमा भने तपाईँलाई दुबई जाने मौका छ। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी power by YY, Tiago EV, Hero र BYD, supported by LG, Rupse, Himalaya Airlines, उप्स, Chandragiri Hills, Salisbury, King Long, Folidrum, Coca Cola र निक्षेप तथा कर्जा सुरक्षण कोष।
Ratopati T20 World Cup विशेष विश्वकपमा हामी। Title sponsor NIC Asia Bank, powered by YY Noodles, Tata Tiago, Hero, BYD, supported by